भारतले नेपाली चिया आयातमा लागू गरेको नयाँ तथा अव्यवहारिक नीतिका कारण झापाका सम्पूर्ण चिया उद्योगहरू बिहिबारदेखि अनिश्चितकालका लागि बन्द हुने भएका छन्। उद्योग बन्द भएसँगै करिब 60,000 मजदुर तथा कर्मचारी प्रत्यक्ष रूपमा प्रभावित हुने भएका छन्। नेपाल चिया उत्पादक सङ्घका अनुसार भारतीय चिया बोर्ड र वाणिज्य विभागले गत मे 12मा जारी गरेको नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरले नेपाली चिया निर्यातमा गम्भीर अवरोध सिर्जना गरेको छ। निर्यात प्रक्रिया जटिल बनेपछि उद्योगीहरू आन्दोलनस्वरूप उद्योग बन्द गर्न बाध्य भएका हुन्। सङ्घका केन्द्रीय अध्यक्ष आदित्य पराजुलीले नेपालमा उत्पादित सिटिसी र अर्थोडक्स चियाको कारोबार 12देखि 14 अर्ब रुपियाँसम्म हुने गरेको जानकारी दिए। उनका अनुसार करिब 5 अर्ब रुपियाँ बराबरको चिया भारत निर्यात हुँदै आएको भए पनि नयाँ नीतिपछि निर्यात लगभग ठप्प भएको छ। यसअघि नै इलामका 53वटा अर्थोडक्स चिया उद्योग र असार 1 गतेदेखि बन्द भइसकेका छन्। भारतीय चिया बोर्डको नयाँ प्रावधान अनुसार नेपालबाट निर्यात हुने चियाको नमुना परीक्षण रिपोर्ट आउन 20देखि 25 दिन लाग्ने गरेको छ। यस अवधिमा चिया भारतीय खरिदकर्ताको गोदाममा थन्किनुपर्ने भएकाले गुणस्तरमा असर पुग्ने उद्योगीहरूको गुनासो छ। साथै परीक्षणमा गुणस्तर कमजोर देखिए चिया नष्ट गर्नुपर्ने र गोदाम भाडासमेत उद्योगीले नै बेहोर्नुपर्ने व्यवस्था गरिएको छ। डेढ महिनादेखि चिया निकासी प्रभावित हुँदा भारतीय खरिदकर्ताहरूले नेपाली चिया खरिद गर्न छाडेका छन्। उद्योगका गोदामहरूमा चिया थुप्रिएको छ भने पठाइएको चियाको भुक्तानी समेत अनिश्चित बनेको उद्योगीहरूको भनाइ छ। सङ्घका वरिष्ठ उपाध्यक्ष शिवकुमार गुप्ताले सरकारले तत्काल कूटनीतिक पहल गरी समस्या समाधान नगरेसम्म उद्योगहरू सञ्चालनमा नआउने स्पष्ट पारे। चिया निर्यात अवरुद्ध हुँदा किसानहरूलाई हरियो पत्तीको मूल्य, विद्युत महसुल तथा भ्याट जस्ता अनिवार्य दायित्व समेत तिर्न कठिन भएको उद्योगीहरूको भनाइ छ। यसैबीच समस्या समाधानका लागि नेपाल चिया उत्पादक सङ्घले बुधबार जिल्ला प्रशासन कार्यालय झापा मार्फत सरकारको ध्यानाकर्षण गराएको छ। अध्यक्ष आदित्य पराजुलीको नेतृत्वमा गएको टोलीले सहायक प्रमुख जिल्ला अधिकारी अञ्जन न्यौपानेलाई ज्ञापन पत्र बुझाउँदै भारतीय पक्षसँग तत्काल वार्ता गरी समस्या समाधान गर्न माग गरेको महासचिव शुक्र दाहालले जानकारी दिए। झापामा हाल एउटा सरकारी र चारवटा सहकारी सहित 32वटा चिया उद्योग सञ्चालनमा रहेका छन्। नयाँ नीतिका कारण उत्पन्न सङ्कटले नेपाली चिया उद्योग र यसमा आश्रित हजारौँ परिवारको भविष्य अन्यलमा परेको उद्योगीहरूले बताएका छन्।